सन् 2018 सकिन अब केही दिन मात्र बाँकी छ। यस वर्ष बलिउडका लागि निकै उतार चढावको वर्ष रह्यो। यस वर्ष बलिउडका तीन खानका फिल्मले बक्स अफिसमा उल्लेखनीय प्रदर्शन गर्न नसकेपछि अब बलिउडमा स्टारडमले मात्र फिल्म नचल्ने देखिएको छ। बरु ठूला स्टारको उपस्थिति बिना नै राम्रो विषयवस्तु भएका बधाई हो, अन्धाधुन जस्ता चलचित्रले दर्शक र समीक्षक दुवैको माया पाउन सफल भए। यस वर्ष रिलिज भएका सलमान खानको रेस 3, आमिर खानको ठग्स अफ हिन्दुस्तान र हाल प्रदर्शन भइरहेको शाहरुख खानको फिल्म जिरोले बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न असफल भएका छन्। अहिले सिनेमा हलमा प्रदर्शन भइरहेको शाहरुख खान अभिनीत जिरोको सुरुवात पनि औसत नै रहेको छ। जुन 15मा रिलिज भएको सलमान खानको फिल्म रेस 3 भने केही हदसम्म सफल रह्यो। करिब 180 करोडको बजेटमा बनेको रेस 3 डिजिटल र सेटेलाइट अधिकारको सहयोगमा 300 करोड भन्दा बढीको कमाई गरे पनि फिल्मले दर्शक र समीक्षकबाट अत्यन्त नकारात्मक प्रतिक्रिया पायो। आइएमडिबीमा त यो चलचित्रको रेटिङ केवल 2.1 रहेको छ। त्यस्तै अर्का खान आमिर खानको 8 नोभेम्बरमा रिलिज भएको फिल्म ठग्स अफ हिन्दुस्तान आमिरकै करियरको दुर्लभ फ्लप बन्न पुग्यो। करिब 300 करोडको लगानीमा बनेको यस फिल्मले बक्स अफिसमा आफ्नो लगानी पनि उठाउन सकेन। आमिरले सार्वजनिक रूपमै फिल्मको असफलताको जिम्मेवारी लिँदै दर्शकलाई अपेक्षा अनुसार मनोरञ्जन दिन नसकेको भन्दै माफी समेत मागे। त्यसै गरी अहिले प्रदर्शन भइरहेको शाहरुख खानको फिल्मले सुरुका 4 दिनमा 107 करोडको व्यापार गरेको छ। करिब 200 करोडको लगानीमा बनेको यो फिल्मले लगानी उठाउने कुरामा अब धेरै आशंका बढेको छ, किनकि अब आउँदो शुक्रबार रोहित शेट्टीको फिल्म सिम्बा रिलिज हुँदैछ भने जिरोका लागि लगानी उठाउन अब बिहिबारसम्मको मात्र समय रहेको छ, जुन यति ठूलो बजेटको फिल्मका लागि काफी देखिँदैन। फिल्म विश्लेषक तरण आदर्शका अनुसार 4400 स्क्रिनमा रिलिज भएको जिरोले पहिलो दिन कम्तीमा 35 करोडको कलेक्सन गर्नु पर्थ्यो। 4400 स्क्रिनमा ठूलो स्टार भएको चलचित्रले 40 करोडसम्म कलेक्सन हुन सक्ने उनको भनाइ छ। तर शाहरुखको चलचित्रले पहिलो दिन केवल 20 करोडको व्यापार गर्यो, जुन फिल्मको स्केल हेर्दाखेरि औसत हो। खराब रिभ्यू र फिल्म हेरेका दर्शकको निराशाजनक टिप्पणीले फिल्मको व्यापारलाई असर पुगेको देखिन्छ। यसरी हेर्दा सन् 2018 बलिउडका खानको स्टारडममा गिरावट आएको देखिन्छ। यसले बलिउडमा फिल्म सफल हुने फर्मुला परिवर्तन हुँदै गएको संकेत गरेको छ। बलिउडमा यस वर्ष कथा हिरो रहेका फिल्महरूले राम्रो व्यापार गरेका छन्। पद्मावत, सन्जु, स्त्री, बधाई हो, राजी, रेड, प्याडम्यान यसका उदाहरण हुन्।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।